नेपाल कला, संस्कार एवं संस्कृतिको धनी मुलुक हो। यहाँ विभिन्न जात जातिका आआफ्नो कला, संस्कार एवं संस्कृति रहेका छन्। देशको अमूल्य निधिका रूपमा रहेका यी संस्कार एवं संस्कृतिमध्ये धनकुटा जिल्लामा ऐतिहासिक थातथलो रहेको आठ पहरिया जातिको प्रमुख चाड वाडाङमी पनि एक हो। आठ पहरिया जाति अहिले यो चाड हर्षोल्लासका साथ मनाउँदैछन्। धनकुटा जिल्लामा मात्र बसोबास गर्दै आएका आठ पहरिया जाति यति बेला आफ्नो प्रमुख चाड वाडाङमी मनाउन व्यस्त छन्। वाडाङमी वर्षभरिमा परेको मृत्यु शोक सामूहिक रूपमा उकास्ने पर्व हो। आठ पहरियाहरूमा वर्षभरिमा मृत्यु हुनेका परिवारका सम्पूर्ण सदस्य सुनसरी जिल्लाको बराहा क्षेत्र स्थित कोकाहा खोलामा नुहाएर कपाल दारी मुण्डन गरी बराह भगवानको दर्शन गरी बरखी फुकाउने चलन रहेको छ। बराह क्षेत्रसम्म पुग्न पैदल यात्रा नै गर्नुपर्दछ। बरखी फुकाउने व्यक्ति अरूले निर्माण गरेका पाटी, पौवा तथा भवन प्रयोग गर्नु हुँदैन भन्ने मान्यता रहेको छ। त्यसैले ती व्यक्ति बगर तथा खुल्ला ठाउँमा बस्ने गर्दछन्। यसरी बास बस्दा अन्य समयमा गाउन नमिल्ने मनधुम तथा भक्तिभावका गीत गाउने गरिन्छ। बरखीको कार्यक्रम सम्पन्न गरी चौथो दिन घर फर्किएर नाचगान गरी रमाइलो गर्ने चलन छ।
बाउ या आमाको दुःख भोग्नेहरू पनि यहाँ चाहिँ जो छोराछोरी मर्नेका बाउ आमाहरू पनि आएर चाहिँ यहाँ ती छोराछोरीको दसी पकाउने।
यो चाडमा दुःख बिर्सिएर भक्तिभावका गीत गाउनुका साथै ढोल मारुनी डल्लो नाच नाचिन्छ। राँगाको मासु, कुभिन्डो र फिलुङ्गीको अचार र जाँड रक्सी खाँदै रमाइलो गरिन्छ। कार्तिक पूर्णिमाबाट सुरु हुने यो चाड औँसीसम्म जारी रहन्छ। अल्पसंख्यक जातिका रूपमा रहेका आठ पहरियाको यो मौलिक संस्कृति प्रसार प्रसार तथा संरक्षणको अभावमा लोप हुने अवस्थामा पुगेको खगेन्द्र राई बताउँछन्।
हामी लगायत हामीलाई चाहिँ अब गुनासो राखिदिनु पर्ने भयो र यसमा चाहिँ के गर्दा कसो गर्दाखेरि हुन्छ त सरकारले पनि अलिकति ध्यान पुर्याउनु पर्ने आवश्यकता देखिन्छ।
दशैं, तिहार र छठपछि आउने यो पर्वमा राज्यले मान्यता दिएको छैन। धनकुटा नगरपालिकामा मात्र बसोबास रहेका आठ पहरियाहरू जनसङ्ख्यामा करिब 20,000 रहेको छ। अल्पसंख्यक जातिको रूपमा रहेका आठ पहरियाहरूको कला, संस्कृति तथा चाडपर्वलाई संरक्षण एवं सम्वर्धन गर्न जरुरी छ, किनकि ती कला, संस्कृति तथा चाडपर्व बाँच्न सक्यो भने मुलुक सांस्कृतिक रूपमा धनी बन्नेछ। ABC reporter Ishwar Thapa, Dhankuta.